नमस्कार, भारकोट युट्युब च्यानलबाट आदरणीय दर्शकवृन्द, आज पनि मैले यहाँहरूलाई डेभिसफल पाताले छाँगोको नजिकै वारिपारी रहेको गुप्तेश्वर महादेव गुफाको केही झलकहरू यहाँहरूमाझ, प्रिभ्यू झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला र भिडियोमा छायाङ्कनभित्र परेका दृश्यहरूको बारेमा अवलोकन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, सुन्दर नगरी पोखराभित्र रहेको छोरेपाटनमा रहेको यो गुप्तेश्वर महादेव गुफाको महत्त्व ऐतिहासिक रूपले अति चर्चित रहिआएको छ। आदरणीय दर्शकवृन्द, यो गुफाको टिकटिङ विभिन्न व्यवसायबाट धेरैले धेरै धेरै रोजगार यहाँ सिर्जना भएको छ, धेरैलाई यहाँ रोजगार सिर्जना भएको छ। यसरी पोखराको सुन्दर नगरी पोखराको पर्यटन विकासमा यसले ठुलो टेवा पुर्याएको छ भन्दा पक्कै पनि दुई मत नहोला। आदरणीय दर्शकवृन्द, यसरी व्यवसायहरू फस्टाउँदै जानु, पर्यटकहरू यो गुप्तेश्वर गुफालाई हेर्न आउनु के हो त पोखराको सुन्दर नगरी पोखराको पर्यटन विकासको महत्त्व यसले उजागर गरेको छ भन्दा दुई मत अवश्य नहोला। आदरणीय दर्शकवृन्द, यसरी आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने यो गुप्तेश्वर महादेव गुफा अति सुन्दर र अति अन्टटाकार यसरी कुनामा रहेको र त्यो गुफाभन्दा माथि माथि सडक गाडी गुडेको यो अनौठो चाहिँ गुफाको रूपमा लिइन्छ। आदरणीय दर्शकवृन्द, सिद्धार्थ राजमार्ग पोखराको छोरेपाटनको सडक, हाइवे सडक यो गुफाभन्दा माथि सर र गाडीहरू कुदिरहेको यो अनौठो दृश्यहरू हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यसरी ल हेर्नुहोस् त, यो शिवजी महादेवको यसरी यहाँ धारा प्रवाह रूपमा चाहिँ यहाँ यसरी चाहिँ सुन्दर दृश्य चाहिँ यहाँहरूलाई मैले चाहिँ देखाउने जमर्को गरेँ। आदरणीय दर्शकवृन्द, यसरी सुन्दर नगरी पोखराको पर्यटन विकासमा अति महत्त्व राख्ने यो गुप्तेश्वर महादेव गुफाको छुट्टै महत्त्व रहिआएको छ। कुनै पनि आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरामा, सुन्दर नगरी पोखरामा घुम्न आउँदाखेरि यो पक्कै पनि यो गुफालाई अवश्य नै हेरेर जाने गर्दछन्। यो ऐतिहासिक रूपमा देश विदेशमा प्रचार भएको यो अति चर्चित गुप्तेश्वर महादेव गुफाको रूपमा यो रहिआएको छ। आदरणीय दर्शकवृन्द, यो आन्तरिक देश विदेशमा रहनुभएका पर्यटकज्यूहरू यहाँ आएर यसको मनमोहकता अवलोकन गरी यहाँबाट मनमोहकता प्राप्त गर्दछन्। सुन्दर नगरी पोखरा किन सुन्दर नगरी पोखरा भनेको भन्दाखेरि यहाँ तालै तालको सहर, यहाँ गुफै गुफाको सहर, मन्दिरै मन्दिरको सहर, काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ। त्यस्तै गरी यो पोखरामा पनि विभिन्न मन्दिरहरू, विभिन्न तालै तलहरू, लेक साइड अति चर्चित रहेको छ भने यो गुप्तेश्वर महादेव पनि ल हेर्नुहोस् त, अहिले अति नै सौन्दर्यीकरण गरी, अति ब्युटिफिकेसन गरी पर्यटकहरूलाई हेर्न लायकको बनाइएको छ। यसरी टिकट लिएर यो ठाउँबाट प्रवेश गरेर यो गुप्तेश्वर महादेवलाई घुम्दै घुम्दै परिक्रमा गर्दै गर्दै गुफाको तल गुफाभित्र चाहिँ प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। आदरणीय दर्शकवृन्द, यो अनौठो, यो रोचक र चाहिँ अनौठो आश्चर्य के छ भने यो गुफाभन्दा माथि गाडीहरू, सडकहरू, भवनहरू रहेको छ। यो गुफा प्राकृतिक रूपले बनेको, यो नेचुरल रूपले बनेको यो गुफालाई मात्र चाहिँ सिँगार पटार मात्र हेर्न लायकको मात्र बनाइएको छ। यो गुफाभित्र अँध्यारो गुफा छ, त्यसभित्र चाहिँ झरनाहरू, डेभिस फलबाट आएको पानीको झरना, यो को पानी पनि यहाँबाट बगेर गएको सहजै देख्न सक्छौँ। यसरी यसमा निकै सौन्दर्यीकरण गरेर यसलाई सिँगार पटार गरेर यसलाई चाहिँ हेर्न लायकको पर्यटकहरूलाई आकर्षित गर्ने, पर्यटकहरू यहाँ आउँदा अति मनमोहकता प्राप्त गर्दछन्। यहाँ देशी विदेशी तेस्रो मुलुकका पर्यटकहरू पनि यहाँ निकै घुइँचो लागेको यहाँ देखियो।
विशेष गरी भारतीय पर्यटकहरूको त यहाँ निकै नै घुइँचो लाग्ने गर्दछन्, किनभने शिवजीको भक्तहरू यहाँ दर्शन गर्न अवश्य आउँछन्। यो गुफामा, गुप्तेश्वर महादेव गुफामा दर्शन गर्न शिवजीको भक्तहरू यहाँ चाहिँ दर्शन गर्न आउँछन्। लगायत विभिन्न धर्मावलम्बीहरू पनि पर्यटकहरू देश विदेश, तेस्रो विदेश तेस्रो मुलुकबाट आउनुभएका पर्यटकहरू पनि यसको सौन्दर्य, यो गुप्तेश्वर महादेव गुफाको सौन्दर्यीकरणलाई हेर्नको लागि यहाँ लालायित हुन्छन् र यहाँ पर्यटकहरू घुइँचोको रूपमा यहाँ चाहिँ घुम्न फिर्न रमाइलो गर्न पोखरामा आएर समय बिताउने भनेको यही गुप्तेश्वर महादेव, पातले छाँगो, डेभिज फल, फेवाताल लेक साइडमा डुङ्गा चढ्ने, चमेरे गुफा हेर्ने, महेन्द्र गुफा हेर्ने, लगायत बिन्दुवासिनी मन्दिर हेर्ने र सरङकोट जाने गरी यहाँ निकै समय चाहिँ होटल बुक गरेर यहाँ निकै समय प्याकेज रूपमा आएर यहाँ पर्यटकहरूले यहाँ समय बिताउने गर्छन्। हामीलाई थाहा छ पोखरा अति सुन्दर छ। नेपालमै पनि भन्छन् पूर्व पश्चिम जतासुकैका व्यक्तिहरूले महानुभावहरूले पोखरा सुन्दर नगर हो, पोखरा घुम्नुपर्ने सहर हो, पोखरा महँगो सहर हो पनि भनिन्छ। किनभने यो पर्यटकीय दृष्टिकोणले फस्टाएको यो सुन्दर नगरी पोखरा पक्कै पनि महँगो छ र यहाँ चाहिँ पर्यटन उद्योग निकै फस्टाएको देखिन्छ। हो, हालै भलै मन्दीले गर्दाखेरि केही पर्यटकहरू सुस्ताए तापनि अहिले पर्यटकहरूको चहल पहल बढ्न थालेको देखिन्छ। ल हेर्नुहोस् त, तेस्रो मुलुकका पर्यटकहरू पनि यहाँ यो गुफालाई हेर्न दर्शन गर्न आएको हामीले प्रशस्त देखिन्छ। ल हेर्नुहोस् त, यो अन्टटाकार यो चाहिँ गुफाभित्र यसरी चाहिँ प्रवेश गर्दैछन्, कोही प्रवेश गर्दैछन्, कोही बाहिर निक्लँदैछन्। र तर मैले यहाँ भित्रको गुफाको छायाङ्कन गर्न यहाँ निषेध गरिएको हुँदा खास खास भागको मात्र मैले छायाङ्कन गर्न मिल्ने ठाउँको मात्र चाहिँ भिडियो खिचेर यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकबिन, यसभित्र चाहिँ कोलाहल गुफाभित्र विभिन्न गुफै गुफा अझ चाहिँ यसलाई चाहिँ हेर्न लायकको बनाइएको छ। यो गुफाभित्र दर्शन गर्ने यस्ता चाहिँ ठाउँहरू यहाँ चाहिँ राखिएको छ। आदरणीय दर्शकबिन, यो गुप्तेश्वर महादेव गुफा सबैले पर्यटकले सबैले पोखराको सबैले पनि हेरेको देखेको र यसको चाहिँ प्रचार प्रसार गरेको यसको महत्त्व यसको छुट्टै रहिआएको छ। चाहिँ यहाँ भक्तजनहरूको त घुइँचै लाग्छन्, चाहिँ घुइँचै लाग्छन् यहाँ दर्शन गर्न। यो गुफाको यो प्राकृतिक रूपले बनेको यस्तो चाहिँ हेर्नुहोस् त, यो भित्र यस्तो चाहिँ प्राकृतिक रूपले बनेको यो हिँड्नको लागि सिँढीहरू मात्र चाहिँ सिँगार पटारको लागि बनाइएको छ। यो प्राकृतिक रूपले बनेको यो गुप्तेश्वर महादेव गुफा हेर्नको लागि अति लायक र चाहिँ दर्शकलाई आकर्षित गर्ने, पर्यटकलाई आकर्षित गर्ने र पर्यटकहरू यहाँ घुम्ने भुल्ने गर्दछन्। यहाँ यसभित्र होइन सौन्दर्य हेर्न जुनसुकै पर्यटक पनि यहाँ चाहिँ आउन लालायित हुन्छन् र यसको प्रचार प्रसार गर्छन्। आदरणीय दर्शकबिन, नजिकको तीर्थ हेला भन्ने एउटा उखान छ नि। यहाँहरू पोखरावासी हुनुहुन्छ, पोखरा वरिपरि बस्नुहुन्छ, गाउँमा बस्नुभएको छ भने गुप्तेश्वर महादेव गुफा कतिपयले देख्नु भएको छैन होला। पक्कै पनि यहाँहरू आएर हेर्नुहोस् त, यो ठाउँमा यो गुप्तेश्वर महादेव गुफा कति चर्चित छ, कति मनमोहक छ। यहाँलाई हेर्नुहोस् त, दर्शकहरू आउने जाने, भित्र जाने बाहिर आउने, यहाँको दृश्यहरू हेर्ने, घुम्ने, रमाइलो गर्ने, मनमोहकता प्राप्त गर्ने र सबैले एक आपसमा यो कसरी बन्यो होला, यो प्राकृतिक रूपले कसरी बन्यो होला, यो कुँदे जसरी यसरी चाहिँ बनाएर नेचुरल्ली यो बनेको कुरा यो कृत्रिम रूपले बनाए जस्तो किसिमले यो गुफा रहिआएको छ। यो गुफा पोखराको गुफा मैले पनि अघि नै भनिसकेँ। यो गुफाभित्र हेर्नुहोस् त, पसेर यो भित्र हेर्ने हो भने यसलाई चाहिँ केही ब्युटिफिकेसन, स्तरीय उन्नतिकरण र सौन्दर्यीकरण मात्र गरिएको छ। यो प्राकृतिक रूपले बनेको गुफा यसभित्र यो अन्धकारभित्र बत्ती, बिजुली बत्ती बालेर उज्यालो बनाइएको छ, तैपनि यो अन्धकार नै देखिन्छ। ल हेर्नुहोस् त, यो पाताले छाँगो डेभिस फलबाट आएको यो झरना पनि, पानी पनि यहाँ देखिन्छ। सुन्दर रूपमा यहाँ चाहिँ हामीले देख्न सक्छौँ। आदरणीय दर्शकबिन, यसरी अन्धकारभित्र यसरी शान्तसँग बगिरहेको यो झरना पनि हामीले यहाँ सहजै देख्न सक्छौँ। यो झरना लगायत यहाँ चाहिँ बगिरहेको पानी र योभन्दा माथि अचम्मको कुरा त मैले अघि नै भनिसकेँ, माथि चाहिँ सडकमा चाहिँ हाइवे सडक छ, माथि गाडीहरू कुद्ने होइन, घरहरू भवनहरू बनेको पनि यहाँ देखिन्छ। यो अति कडा चट्टानले बनेको, यो कडा दिवालहरू रहेको प्राकृतिक रूपले यो कडा किसिमको चट्टानले बनेको माथि चाहिँ यसरी चाहिँ भवनहरू, सडकहरू, हाइवे सडक नै चाहिँ यो गुफाभन्दा माथि रहिआएको छ, चाहिँ रहेको छ। यसरी हेरौँ त, यो ठाउँमा सबै पर्यटकहरू घुम्न फिर्न आउँछन्, पर्यटकहरूले यहाँ मनोमोहकता प्राप्त गर्छन्। र यसको यही गुफाहरू, पोखराको यस्तै गुफा, पाताले छाँगो यस्तै गुफाले गर्दाखेरि पोखरा घुम्न आउनुपर्ने ठाउँ बनाइदिएको छ चाहिँ। र सबै पोखरा पर्यटकीय दृष्टिकोणले आकर्षकको केन्द्र बनिरहेको छ चाहिँ। यही आकर्षणको केन्द्र भएको हुँदाखेरि पोखराको महत्त्व छुट्टै रहेको छ। हामी पोखरा बाहिर सहरमा, जुनसुकै सहरमा जाँदाखेरि पनि पोखरा नेपालको सबभन्दा सुन्दर सहर हो भनेर चाहिँ भन्ने गरिन्छ। त्यसैले सुन्दर नगरी पोखरा भनेर चाहिँ भन्ने पनि गरिन्छ। यसरी अन्टाटाकार यस्तो गुफाभित्र यसरी यो गुफा प्राकृतिक रूपले बनेको अति ठुलो गुफा, यो चाहिँ अति विशाल भीमकाय गुफा यो रहेको छ। यसरी यसभित्र शान्तसँग बसेको यो सेतो देखिएको यो पानी बगेको कुरा हो। यो भित्र चाहिँ पाताले छाँगोबाट डेभिस फलबाट आएको पानी हो यो। आदरणीय दर्शकबिन, यसरी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने यो गुप्तेश्वर महादेव गुफा अन्धकारभित्र रहेको छ। यसमाथि मैले पुनः पुनः भने, माथि चाहिँ सडक, हाइवे सडक छ, यो तल चाहिँ यो महान विशाल भीमकाय गुफा रहेको छ। यो गुफाभित्र सबै पर्यटकहरू घुम्न आउने, हेर्न आउने र घुइँचो लाग्दछ। साँच्चै भन्ने हो भने एक्लै यो गुफाभित्र जान पनि डरलाग्दो गुफा छ, तर यहाँ त पर्यटकहरूको घुइँचो हुन्छ। यो गुफा हेर्ने घुइँचो हामीले चाहिँ देख्न सक्छौँ। यसरी नेपालको पर्यटन उद्योग, नेपालको विकास भनेको पर्यटन उद्योग हो। नेपाल गाउँै गाउँले भरिएको, नेपालको गाउँहरू पनि सुन्दर गाउँ छ। नेपालको गाउँ अति सुन्दर गाउँ छ। गाउँहरू पनि हेर्न जान्छन् पर्यटकहरू, विदेशी पर्यटकहरू घुम्न जान्छन्। नेपालको घान्द्रुङ, धम्पुस, गलेगाउँ लगायत विभिन्न ठाउँहरू पनि घुम्न जान्छन्। आदरणीय दर्शकबिन, योसँग मैले के जोड्न गएँ भने यही सुन्दर नगरी पोखरा यो गुप्तेश्वर महादेव गुफाको छोरेपाटनबाट यहाँहरू यो गुफाको छोरेपाटन ठाउँबाट यहाँहरू घुम्न मिल्ने ठाउँ एउटा शान्ति स्तूपा पुम्दीकोट पनि जान सक्नुहुन्छ। त्यो लगायत छोरेपाटनबाट यहाँहरू कास्की जिल्लाबाट स्याङ्जा जिल्लामा रहेको पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटमा रहेको शान्ति स्तूपा पनि मैले यस अगाडि भिडियोमा राखेको छु। यो छोरेपाटनबाट यहाँहरू त्यो शान्ति स्तूपा, भारकोटको शान्ति स्तूपामा पनि यहाँहरू घुम्न जान सक्नुहुन्छ। र नेपाल चाहिँ नि गाउँै गाउँ नेपालको पर्यटनको विकास हुने हो भने नेपालको आर्थिक उन्नति हुन्छ। नेपालको आर्थिक उन्नति हुने भनेको नेपालको अर्थतन्त्रको विकास हो। नेपालको अर्थतन्त्रको विकास भयो भने नेपालकै विकास हुन्छ र नेपाल एउटा विश्वमा आकर्षित मुलुकको रूपमा यसरी चिनिन्छ। आदरणीय दर्शकबिन, यहाँहरूको दायित्व पनि हो यस भिडियोलाई सबै माझ पुर्याउनको लागि यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब र सल्लाह सुझाव दिनुभयो भने यस भिडियोले धेरै टाढा टाढासम्म सबैको माझमा यो भिडियो पुग्नेछ र अझ थप यसको प्रचार त भएकै छ यो गुफाको, अझ थप यसको चाहिँ प्रचार प्रसार पनि हुनेछ र देश विदेशमा बस्ने पर्यटकहरू यो गुफामा घुम्न आउने, पोखरा आउँदा घुम्नुपर्ने ठाउँ भनेर चाहिँ पनि उद्देश्य लिएर चाहिँ एउटा प्याकेज रूपमा आउनेछ र यस ठाउँको र हाम्रो पोखराको विकास भनेको हामी सबैको विकास हो र हाम्रो राष्ट्रकै विकास हो। यो गण्डकी प्रदेशको यो राजधानी हो। गण्डकी प्रदेशको राजधानीको रूपमा रहेको, राजधानीको भित्र रहेको यो गुप्तेश्वर महादेव गुफा यहाँहरूलाई सदैव स्वागत गर्दछ। यहाँहरू घुम्न आउन सक्नुहुन्छ। यो गुफामा यहाँहरूले मनमोहकता प्राप्त गर्न सक्नुहुनेछ र यो मनमोहकतासँगै यहाँहरूले अनि यहाँहरू यो यस ठाउँमा घुम्न आउनुभएको पर्यटकहरूले पक्कै पनि यो गुफाको प्रचार प्रसार गर्नुहुनेछ र थप पर्यटकहरू भित्रियो भने नेपालको पर्यटन उद्योगको विकास हुनेछ। पर्यटन उद्योगको विकास भयो भने मैले अघि नै भने नेपालको अर्थतन्त्रमा ठुलो टेवा, ठुलो खम्बाको रूपमा चाहिँ नि काम गर्नेछ र नेपालकै उन्नति हुनेछ। एउटा सुन्दर नगरी पोखरा भनेर नेपाल एउटा सुन्दर सहर हो भनेर चाहिँ नि सबै विदेशमा पर्यटकहरूले भन्ने गर्छन्। र यो सुन्दर नगरी पोखरा, काठमाडौँको मन्दिरै मन्दिर र ऐतिहासिक महत्त्वले परिचित महत्त्वपूर्ण रहेको यो गुफा लगायत विभिन्न ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्वका वस्तुहरूलाई संरक्षण, सम्वर्धन र संरक्षण गर्न सकेमा यसले चाहिँ नि ऐतिहासिक महत्त्व दर्शाउनु भनेको पर्यटकहरूलाई आकर्षित गर्नु हो। पर्यटकहरू यस्ता पुरातात्विक प्राकृतिक रूपले बनेका यस्ता चाहिँ नि गुफाहरू हेर्न लालायित हुन्छन् र यो ठाउँमा विभिन्न शिवजीका मन्दिरहरू, विभिन्न चाहिँ कलाकृतिले भरिएका, विभिन्न किसिमका कलाकृतिले भरिएका आकृतिहरू पनि हामीले यहाँ चाहिँ देख्न सक्छौँ। आकृति मात्र नभएर यहाँ चाहिँ शालिगहरू पनि हामीले देख्न सक्छौँ। यसरी यो भजन कीर्तन गर्ने ठाउँ रहेछ। यहाँ यो भजन कीर्तन गर्ने ठाउँबाट अब मैले यहाँ केही समय अवलोकन गरिसकेपछि अब म एक्जिट बाहिर निक्लने क्रममा म बाहिर निक्लँदैछु र मैले यहाँहरू माझ भने आदरणीय महानुभावहरू, यो भिडियोलाई हेर्दै हेर्दै जानुहुन्छ, हेर्दै स्किप नगरिकन हेर्नुहोला। हेर्दै जानुहुँदा यसलाई लाइक, कमेन्ट र सब्सक्राइब, यो भिडियोको बारेमा तपाईलाई राम्रो नराम्रो के लाग्छ, जस्तो लाग्छ, जस्तो देख्नुभयो, तपाईको मनमा जस्तो लाग्यो त्यस्तै कमेन्ट र सल्लाह सुझाव दिनुहोला। कमेन्टमा लेख्नुहोला, राम्रो भए राम्रो लेख्नुहोला, यहाँलाई नराम्रो लाग्यो नराम्रो नै लेख्नुहोला। यहाँको मनमा जस्तो लाग्छ यहाँकै जिम्मा पक्कै पनि कमेन्टमा बक्समा गएर कमेन्ट छोड्न पक्कै पनि नभुल्नुहोला है। यहाँको सल्लाह सुझावले मैले फेरि आगामी भिडियो बनाउने पक्कै पनि जमर्को मलाई मिल्नेछ। र यहाँ व्यावसायिक रूपमा चाहिँ यसरी फस्टाएको व्यापारीहरूले यहाँ पर्यटकहरूलाई विभिन्न चिनोको रूपमा चाहिँ चिनोहरू बेच्ने, लत्ता कपडा लगायत घर बुना कपडा लगायत विभिन्न चाहिँ पुरातात्विक महत्त्वका वस्तुहरू पनि यहाँ बेचबिखन गरी यहाँ चाहिँ उहाँहरूको चाहिँ आय स्रोत बढाउने, रोजगारी सिर्जना गर्ने काम गरिएको छ। यसरी यी एक्जिट म यो गेटबाट बाहिर निक्लेर म यी ठ्याक्कै गुफामाथि रहेको यो हाइवेमा आइपुगेँ। गुफामाथि रहेको हाइवे गाडीहरू गुडिरहेको छ, त्यो ठाउँमा आएर म यहाँहरूलाई यो भिडियो अब म अन्तिम गर्न जान्छु र यहाँहरूले भिडियो हेर्नु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। यहाँको दिन शुभ रहोस्, यहाँको दिन मङ्गल रहोस् र यस्तै भिडियोहरू ल्याउने जमर्को दिलाउनको लागि यहाँहरूलाई मैले फेरि भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। जस्तो देख्यो त्यस्तै कमेन्ट बक्समा लेखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको एउटा चलाएको औँलाले यो भिडियोलाई प्रमोट गर्न, भिडियो सबै माझ पुर्याउन पक्कै पनि यहाँहरूको हातमा छ है। सबैको माझमा पुर्याउनको लागि यहाँहरूकै हातमा छ, यहाँहरूकै दायित्व हो भन्दै म यहाँहरूमा बिदा हुन्छु। हस्त, धन्यवाद।